रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। अब मसित मिल्ने भनेको चाहिँ अब आयुब अनि आयुष, आलाप, त्यस्तै तिन चारजना। प्रमोद सरलाई अब उहाँ त अब सिनियर पनि हुनुभयो, अनि अब उहाँलाई मैले अलिक फलो पनि गरिरहेको हुन्छु जहिले। उता हामीहरूको घरतिर पनि आइराख्नु भएको हुन्छ त्यो प्रोग्रामहरू गर्नु। त्यसैले साथीहरूले के राम्रो गर्दैछौ, राम्रो गर्नु, अझै हामी सपोर्ट गर्छौँ। साथीहरू अब कोचेसहरू सबैजनाको याद आउँछ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
भोइसमा आउनु भएको छ, कस्तो एक्सपिरियन्स लिँदै हुनुहुन्छ?
त्यो साथीहरूसित अब रमाइलो हुन्छ, अब जहिले जहिले प्र्याक्टिसहरू गर्दाखेरि अनि त्यहाँदेखि अनि त्यस्तै
प्र्याक्टिसमा चाहिँ के के हुन्छ?
प्र्याक्टिसमा अब साथीहरूसित अब खेलिन्छ यताउता, अनि प्र्याक्टिसहरू पनि अलिक टाइट नै हुन्छ यहाँनिर चाहिँ।
खतरै हुन्छ है।
हजुर।
ओके, तपाईँ टिम प्रमोदमा हुनुहुन्छ होइन, अहिले लाइभ राउन्डमा हुनुहुन्छ, कतिको डर लागिरहेको छ? यो भोटिङमा आइसकेपछि धेरै राम्रा राम्रा गाउनेहरू पनि बाहिरिरहनु भएको छ,
अब त्यो डर त छैन, अब हुन्छ नि त्यो यहाँसम्म आइपुग्यो, अब त अडियन्सको हातमा हो नि त, कोचकोमा हातमा होइन नि त।
डर छैन?
त्यसैले अब जे भए पनि अब फाइनलसम्म चाहिँ पुग्नु मन छ, त्यही पनि अब त्यस्तो पुग्नै पर्छ म पुग्छु नै भनेको चाहिँ छैन, अब मन चाहिँ छ पुग्नु।
जे हुन्छ राम्रैको लागि हुन्छ, आउट भए पनि ठिक छ, नभए पनि ठिक छ टाइपको हो।
हजुर, अब त्यही भन्नु पर्यो।
सुरुमा तपाईँले चारैजना कोच घुमाउनु भयो होइन, के छ तपाईँमा त्यस्तो ट्यालेन्ट खुबी के छ जस्तो लाग्यो?
खै थाहा छैन।
सोच्नु भएको थियो म चाहिँ चारैजना घुमाउन सफल हुन्छु है भनेर?
त्यस्तो अब सोचेको चाहिँ थिएन, अब तिनजना जति घुम्नुहुन्छ होला भन्ने, प्रमोद सर बाहेक चाहिँ अरू चाहिँ घुम्नुहुन्छ जस्तो लागिरहेको थियो। तर
ए, प्रमोद सर नै घुम्नुहुन्न जस्तो लागेको थियो?
हजुर, अब उहाँ अलिक अब सिनियर हुनुभयो नि त, अब मेरो गीत चाहिँ सिम्पल नै परेको थियो क्या त्यति बेला अलिकति त्यो, अनि त्यही भएर अब।
किन प्रमोद सर घुम्नुहुन्न, बाई the way घुमिहाल्नु भने म प्रमोद सरकैमा जान्छु भनेर आएको।
हजुर,
प्रमोद सरलाई नै चाहिँ किन लिनुभयो त, रोज्नुभयो त?
प्रमोद सरलाई अब उहाँ त अब सिनियर पनि हुनुभयो, अनि अब उहाँलाई मैले अलिक फलो पनि गरिरहेको हुन्छु जहिले। उता हामीहरूको घरतिर पनि आइराख्नु भएको हुन्छ त्यो प्रोग्रामहरू गर्नु। त्यसैले।
तपाईँको घर चाहिँ कता पो छ?
रत्तमै छ, सौठा।
सौठा? मोरङ।
हजुर, मोरङ। हजुर
हो, सौठाको तपाईँ भनेपछि त्यतातिर त झन्डै झन्डै निकै पो गइराख्नुहुन्छ होइन कार्यक्रममा?
हजुर हजुर हजुर।
ओके, ठिक छ, गीत सुनौँ एउटा।
हुन्छ, जुन गाने हुन्छ।
हुन्छ।
सँगी डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जले राजा खरानी भो सबै, मन डढे राजा बिरानी भो काठै। सँगी डुब्दैछु तिम्रो यादमा, सँगी जल्दैछु तिम्रो यादमा, सँगी सङ्गी मेट्दैछु भाग्य हातमा, हो मेट्दैछु भाग्य हातमा।
वाह, साह्रै राम्रो। कति वर्षको उमेरदेखि गाउनुभयो हो तपाईँले?
मैले ठ्याक्कै भन्नुपर्दा 7-8 वर्ष जति।
वर्षको हुनुहुन्थ्यो होइन?
हजुर
त्यतिकोदेखि तपाईँ गीत सङ्गीतमा लाग्नुभयो।
हजुर।
गीत सङ्गीतमा लाग्नुपर्छ, मैले गाउनुपर्छ भनेर चाहिँ कसरी तपाईँले चाहिँ त्यो लय पक्रिनु भयो त?
म चाहिँ अब स्कुलमा हामीहरूको हुन्थ्यो नि त, सिङ्गिङ क्लासहरू हुन्थ्यो, त्यहाँनिर जान्थ्यो। अब त्यतिखेर चाहिँ ठ्याक्कै त्यो गाउनु चाहिँ आउँदैन थियो मलाई। अनि अलिकति सरले यसो हेर्नुभयो मलाई, अनि त्यसपछि राम्रो गाउँदो रहेछौ भन्नुभयो। त्यहाँदेखि उहाँले नै मलाई सबै सिकाउनु भएको।
उहाँबाट होइन?
हजुर हजुर
भनेपछि स्कुलमा क्लास पनि लिनुहुन्छ होइन यो गीत सङ्गीत?
हजुर।
कति भयो लिनु थाल्नुभएको?
त्यति नै भयो, त्यो 7-8 वर्षको हुँदैदेखि लिएको।
ओहो, भनेपछि धेरै भइसक्यो होइन साङ्गीतिक ज्ञान लिएको पनि।
हजुर।
अनि यो भोइसमै जानुपर्छ, यहाँ गइ भनेर चाहिँ यहाँ गएपछि चाहिँ मलाई राम्रो हुन्छ भन्ने सोच चाहिँ कहाँबाट?
सरले नै दिनुभएको, मेरो गुरुले।
सरले नै।
हजुर।
योभन्दा अगाडिका 2 सिजन पनि गइसकेको छ होइन, तेस्रो श्रृङ्खलामा तपाईँ आउनु भएको छ। अगाडि चाहिँ किन आउनु भएन?
अगाडि अब डिजिटल दिएको हो, अब खै त्यो फेल, अब त्यो हेरेर पनि अब म पहिले चाहिँ त्यस्तो राम्रो चाहिँ गाउँदैन थियो। अब अस्तिको वर्षदेखि चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ भनेर अनि त्यसपछि चाहिँ अलिक राम्रो गाएर अनि अहिले चाहिँ यहाँ छु।
यहाँ छु होइन।
हजुर।
यहाँ भोइसमा चाहिँ के हुँदो रहेछ, कतिको रमाइलो हुँदो रहेछ?
रमाइलो हुन्छ साथीहरूसित, सरहरूसित। सरहरू पनि अब हुन्छ नि त्यो सर जस्तो होइन क्या, त्यो साथीहरू जस्तो हुनुहुन्छ क्या। त्यो नमस्ते गर्दा पनि नमस्ते नगर ह्यान्डसेक गर भन्नुहुन्छ क्या।
एकदम मिलन छ। चारजना कोचहरू सबैभन्दा धेरै कसले माया गर्नुहुन्छ?
सबैभन्दा धेरै त प्रमोद सर।
प्रमोद सरले नै है।
हजुर।
उहाँको टिममा भएर हो कि?
त्यो पनि हो।
उहाँको टिममा भएर होला।
हजुर।
कतिको साथी बनाउनु भएको छ यहाँ त? अब नेपालका विभिन्न ठाउँबाट आउनु भएको छ होइन, कतिको साथी बनाउनु भएको छ?
साथी अब सबै उस्तै, अब मसित मिल्ने भनेको चाहिँ अब आयुब अनि आयुष, आलाप, त्यस्तै 3-4 जना, श्रीशान्तहरू।
उहाँहरू चाहिँ एकदम मिल्नुहुन्छ,
हजुर। अरू पनि अब साथी चाहिँ हो हुन चाहिँ, अब त्यस्तो त्यो खासै त्यो बोलिहाल्दैन क्या उनीहरूसित चाहिँ अलिकति।
जे होस् मिल्ने चाहिँ यति हुनुहुन्छ होइन।
हजुर।
कतिको अब भोटिङ राउन्डमा हुनुहुन्छ होइन, अब भोटिङहरू त मजाले आइरह होला नि त होइन, गरिराख्नु भयो होला नि त
अब त्यो त मलाई पनि थाहा हुँदैन।
हो?
हजुर।
गीतहरू रेकर्ड गराउनु भएको छ कि छैन तपाईँका?
छैन, अहिलेसम्म छैन।
छैन है।
हजुर।
अब अहिले यहाँ आइसकेपछि त साथीहरूले पनि हेर्नुहुन्छ होला होइन, टिभीमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, सोसियल मिडिया जताततै भोइसको चर्चा हुन्छ, त्यतातिर तपाईँलाई देख्नुहुन्छ होला, के भन्नुहुन्छ साथीहरू?
साथीहरूले के राम्रो गर्दैछौ, राम्रो गर्नु, अझै हामी सपोर्ट गर्छौँ।
भन्नुहुन्छ होइन।
हजुर।
अब यहाँबाट बाहिरिसकेपछि गइसकेपछि जितेर गए जाँदा होस् या होइन, अब भोटिङ राउन्डबाटै बाहिरिँदा होस्, यहाँको सबैभन्दा धेरै सम्झना चाहिँ केमा आउने भयो?
अब यहाँको त अब त्यही साथीहरू, अब कोचेसहरू सबैजनाको याद आउँछ। फाइनलै जितेर गए पनि यहीँ बस्ने त होइन नि त, अब त्यो सबैलाई आउँछ त्यो।
सबैको याद आउँछ होइन।
हजुर, त्यो सब।
कतिको सम्भावना छ तपाईँको चाहिँ यहाँबाट फाइनल जितेर जाने?
अब त्यो त मलाई थाहा छैन, यो त अब अडियन्सहरूको हातमा छ, अब के हुन्छ।
सपना त होला नि त जित्ने होइन।
हजुर, सपना चाहिँ छ,
बाई the way तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ?
सोचेकै छैन त्यो।
सोच्नु भएको छैन होइन।
हजुर।
ल तपाईँले ल तपाईँदेखि बाहेक सम्भावना कसको देख्नुहुन्छ?
म त खै अब थाहा नै छैन मलाई त्यो चाहिँ।
सबैजना एक सय एक हुनुहुन्छ होइन।
हजुर, अब गायकीको हिसाबले हेर्नु भने सबैजना हुन्छ, अब भोटिङ त अब हामीलाई पनि थाहा हुँदैन नि त, त्यसैले अब।
ओके, फेरि एउटा गीत सुनाउनुहुन्छ?
हजुर हुन्छ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी देशले रगत मागे।
यति नै होइन। तपाईँ कस्तो कस्तो गीतहरू गाउन मनपर्छ?
मलाई चाहिँ अब सेमी क्लासिकल टाइपको।
त्यस्तो गीतहरू चाहिँ गाउन मनपर्छ होइन।
हजुर हजुर।
यहाँभित्र अब जजहरूले दिएका कमेन्टहरू हुन्छन् नि, अब कोचहरूले दिएको कुनै कुनै कमेन्टहरू यस्ता भइदिन्छन्, त्यो चाहिँ दिमागमा घुमिरहेको छ कि, त्यस्तो कुनै छ? एकदम राम्रो हुन्छ नि दिनुभएको
त्यस्तो त त्यो त सबैले नै भन्नुहुन्छ, अब त्यो ठ्याक्कै त्यस्तो पोइन्ट गर्ने कमेन्ट चाहिँ त्यो थाहा नै भएन।
सब छैन।
अब राम्रो सबैले राम्रो त राम्रै भन्छ, अब त्यस्तो ठ्याक्कै त्यो पोइन्ट गर्ने टाइपको चाहिँ अब अलिकति
त्यो जस्तो गायक बन्नेहरूलाई चाहिँ होइन सानैदेखिको सपना हुन्छ अरे कि म यो फल्ना गायक जस्तो बन्छु, फल्ना गायिका जस्तो बन्छु होइन, फल्ना कलाकार जस्तो बन्छु भन्ने चाहिँ धेरैमा सोच हुन्छ होइन। त्यस्तै तपाईँमा पनि को कलाकार जस्तो चाहिँ बन्न पाए हुन्थ्यो जस्तो लाग्छ?
म चाहिँ अब हाम्रो गोपाल योन्जनज्यू उहाँ जस्तो बन्नु पायो भने त।
भइगयो नि होइन।
हजुर
किन उहाँमा चाहिँ तपाईँ होइन गोपाल योन्जन भनेको त अब नेपाली गीत सङ्गीतको त धरोहरै हो, उहाँ जस्तो होइन पाउन गाह्रै पर्छ, किन उहाँ जस्तै चाहिँ?
हजुर हजुर। अब उहाँको अब गीतहरू पनि सुनेको छु होइन, सबैले उहाँलाई चाहिँ अब लेजेन्ड नै भन्नुहुन्छ क्या त्यो। उहाँले अब हेट गर्ने मान्छे त कमै भेटिन्छ उहाँलाई त, त्यसैले अब।
त्यही भनौँ।
हजुर।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म 9मा।
9मा पढ्नुहुन्छ होइन।
हजुर।
स्कुलमा के कस्तो चर्चा छ अहिले तपाईँको?
म ब्लाइन्ड भएदेखि गएकै छैन।
छैन है,
हजुर। अब म्यासेजहरू चाहिँ आइरहेको हुन्छ साथीहरूको, राम्रो गर्यो यस्तो यस्तो भन्नु।
राम्रो गर्यो भन्नुहुन्छ होइन।
हजुर।
अब यहाँनिर भोइसमा आएर तपाईँले निकै राम्रो गरिराख्नु भएको छ होइन। अब पछिल्लो समय भोइसको निकै चर्चा पनि छ नि त होइन। यो भोइसले चाहिँ तपाईँलाई कतिको चर्चा दिन्छ जस्तो लाग्छ, कतिको धेरैमा चिनाउँछ जस्तो लाग्छ?
अब चिनाउनु त अब सबैलाई चिनाइ नै सकेको छ होइन, अब त्यति भए त अब अझै अब चिनिौँ जस्तो लाग्छ होइन।
त्यही हो होइन। ओके, अब भने हामी अन्तिम अन्तिममा पनि छौँ होइन। जाँदा जाँदै तपाईँ भोटिङ राउन्डमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँका दर्शक श्रोताहरूलाई?
अब मैले चाहिँ अब यदि मेरो प्रस्तुति हजुरहरूलाई राम्रो लाग्छ भने मलाई चाहिँ भोट गरेर अघिल्लो राउन्डसम्म पुगाइदिनु होला भन्ने चाहन्छु।
त्यही भन्नुहुन्छ होइन।
हजुर।
भोटिङ कसरी गर्ने?
भोटिङ चाहिँ खल्ती एप डाउनलोड गर्ने, त्यसपछि केवाइसी चाहिँ हजुरहरूले भेरिफाई चाहिँ गर्नै पर्ने हुन्छ। त्यसपछि भोटिङमा भोटिङ भन्ने अप्सन हुन्छ, त्यहाँ गएर टिम प्रमोदमा क्लिक गरेर अनि प्रज्वल काफ्लेमा क्लिक गरेर हजुरहरूको अब आफ्नो इच्छाले कति कति गरिदिन सक्नुहुन्छ त्यति गरिदिनु होला।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना।
हस्, thank you.